जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश पटक पटक दोहोरिएका छन्। जातीय छुवाछुतकै कारण हिंसात्मक घटना समेत भइरहेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने घोषणासहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको हो। संविधानमा जातीय छुवाछुत अन्त्य भएको घोषणा त भयो, तर त्यसको कार्यान्वयन निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ।
त्यो मिलेन भनेर चाहिने अनि कानुनमा कति छ त्यो 17 देखि 18 वर्ष, 20 देखि कति वर्ष जेल जाने। अनि त्यो अनाहकमा चाहिने दलितका बालबालिकाहरूलाई चाहिने यो जेलमा कोच्ने काम चाहिँ भइरहेछ। यसको केही छुट्टै फरक किसिमले बहस, प्रेम कि नापेर गरौँ कि हेरेर गरौँ भन्ने बहस चलाउनु पर्ने हो कि?
बादी समुदाय जुन स्थानमा छ त्यो स्थानमा चुप्पै बसेको छ। बादी समुदाय शरणार्थी हो त पक्कै वास्तवमा? बादीको महिला देख्न बित्तिकै जात बताउनु डर लाग्छ। अझै पनि बादी महिला भनेर आफ्नो जात बताउनु डर लाग्छ। किनभने चाहिँ देख्नलाई एकदम राम्रै हुन्छ, जात पनि यो जात होइन, यिनलाई जे गर्दा पनि हुन्छ भन्छन्, मूर्ति हेरेर स्वार्थ हुन खोज्छन्। कहिले पनि हामीले बचेर जाने स्थिति आज पनि बादी महिलाको छुटेको अवस्था छैन। बादीले छुयो भने चाहिँ छोडा हाल्छन्, श्रीमती बादीको बन्न बित्तिकै भित्र पसार्नु चल्छ भन्छन्। यो स्थिति कहिले पनि नबढोस्, यो स्थिति अन्त्य होस्।
दलित युवती र क्षेत्री बाहुन युवकबीच लामो समय प्रेम चल्ने तर अन्तमा विवाह हुने अवस्था नरहेपछि आत्महत्यासम्मका घटना दोहोरिने गरेका छन्। कैलालीको घोडाघोडीकी एक किशोरीले दलित भएकै कारण क्षेत्री प्रेमीसँग विवाह गर्न नपाएपछि आत्महत्या गर्नु परेको र प्रेमीलाई कारबाही समेत नभएको स्थानीयको गुनासो छ।
त यहाँ के हो त भन्दाखेरि किन त्यो घट्यो? हामीले यो घटनाहरूको घटना प्रधान कुराहरू गरिरहेनौँ भन्दा किनभने यस्ता घटनाहरू त लाखौँ छन्, लाखौँ छन्, अब कई सदियौँदेखिबाट भएका छन्। घटना बटाएर साथी कुरो हुने होइन। अब के गर्ने त? हामीबाट के प्रयास भयो? राज्यले भन्छ कानुन बनाएको छ, तिमीहरू त यस्तो छैनौ, तिमीहरूलाई चाहिँ अधिकार दिएछ भन्छ। अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ, हामीलाई अन्याय भयो भनेर दलित पक्षबाट भइरहेको छ। त यो कहिले गएर माने यसको निराकरण हुने? त यहाँनिर सवाल भनेको के हो त भन्दाखेरि जरुरी के हो त? अब जुन अघि माइन्डसेटका कुराहरू भए, माइन्डसेटलाई कसरी हटाउने?
दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानूनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दछन्। संसदले कानून बनाउने र सरकारी निकायबाट ती कानूनको कार्यान्वयन नहुनुकै कारण दलितमाथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ।
सरकार निर्माण गर्ने, राज्यका संरचनामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको होइन। खै त त्यो संविधानको कार्यान्वयन भएको, त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन। म जातीय छुवाछुत कसुर एन्ड सजाय 2068 को कुराहरू गर्छु। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुराहरूमा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइ हो कि हामीले गर्न नचाहेको कुराहरू, कानुन छ तर चाहिँ कार्यान्वयन छैन, कानुन त बनाएको छ नि त। यदि अघि उहाँले भनेका म अहिले धेरै कुराहरू चाहिँ यहाँ भन्दैन, किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्यासहित भनिसक्नु भएको छ। खै त ती कुराहरू चाहिँ हामीलाई भएको।
सरकारले भने सरकारी तहबाट कानून बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दावी गरेको छ।
बादी राखिराख्ने, लुहार राखिराख्ने, कामी राखिराख्ने, त्यसो भयो भने यसले चाँडो, अलिकति चाँडो त्यो हुँदैन। त्यसरी यतातिर पनि हामी ध्यान दिनु पर्यो। हामीले हाम्रा नागरिकताहरू बनाउँदा हामीले त्यसलाई पनि सुधार्नु पर्यो। अघि डाक्टर हेमराज पन्तले भने जस्तै कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौँ, पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौँ भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ यसमा।
कानुनी तह तथा कार्यान्वयनका निकायले समेत जातीय छुवाछुत अन्त्य भएन भनेर पीडा पोखिरहेका बेला कमजोरी पक्ष कसैले पनि पत्ता लगाउन सकिरहेका छैनन्। यसकारण कमजोर पक्ष कुनै नभई आफैबाट छुवाछुतको अन्त्य गरी संविधानको कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।